हेलो नमस्ते साथीहरू, यदि हजुरको विन्डोज अर्थात् हैन ल्यापटपमा विन्डोज डिएक्टिभ छ भने त्यो विन्डोजलाई कसरी एक्टिभ गर्ने भन्ने बारे यो भिडियो बनाएको छु। विन्डोज एक्टिभ गर्नको लागि सबैभन्दा मेन कुरा भनेको नेटवर्क, इन्टरनेट आवश्यक पर्छ। त्यस कारणले हजुरले हटस्पटबाट होस् कि वाइफाईबाट होस् हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटर नेटबाट कनेक्ट गर्नुहोला। अब हामी सुरु गर्छौँ है त, कसरी गर्ने। यहाँ देखिराख्नु भएकै छ मेरो विन्डोज एक्टिभेट भएको छैन, यहाँ देख्न सक्नुहुन्छ यो एक्टिभेट छैन। अब मैले यहाँ पनि देखाउँछु भित्र गएर हैन, यहाँ जानुस्, त्यसपछि प्रोपर्टीमा गएँ म। प्रोपर्टीमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ विन्डोज is not activate भनेको छ, read the Microsoft software license term भनेको छ। अब बाहिर गएपछि त पैसा लाग्छ 2-3 हजार हैन, तर हामी यहाँ पैसा नलागेर फ्रीमै एक्टिभेट गरिरहेका छौँ है। अब मैले के गर्छु, त्यसको लागि अब हामी क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। जस्तो मैले क्रोम ब्राउजर ओपन गरेँ है। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ हामी लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ भनेपछि bit.ly/windows अनि TXT, TEXT नलेख्नु होला। मैले फेरि भने TEXT नलेख्नु होला, TXT मात्र। यहाँ देख्न सक्नुहुन्छ मैले सेम टु सेम जे जे लेखेको छु यस्तै गरी same to same A to Z नछुटाएर लेख्नुपर्ने हुन्छ। अब मैले इन्टर क्लिक गर्छु। अब हाम्रो यस्तो खालको इन्टरफेस ओपन हुन्छ। अब हामी यो सबै जति छन् यसलाई हामी कपी गर्छौँ। जस्तो मैले सेलेक्ट अल गरेँ, त्यसपछि मैले यहाँबाट कपी गर्छु। कपी गरिसकेपछि यसलाई हामी मिनिमाइज गर्छौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले न्युमा जान्छु। न्युमा गइसकेपछि हामी के गर्छौँ, यहाँ TXT document भनेको छ। यहाँ यो बनाइसकेपछि हामी यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि हामी पेस्ट गरिदिन्छौँ। यहाँ देख्न सक्नुहुन्छ मैले पेस्ट गरिसकेको छु। पेस्ट गरिसकेपछि हामी यहाँ देख्न सक्नुहुन्छ फाइलमा जानुहोस्, त्यसपछि यहाँ सेभ एजमा जानुहोस्। सेभमा नजानु होला नि, फेरि सेभ एजमा जानु होला, सेभमा बिर्सेर पनि नजानु होला। हामी सेभ एजमा जान्छौँ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ जेसुकै पनि नाम लेख्न सक्नुहुन्छ हजुरले, आफ्नो नाम जसको पनि। जस्तो मैले विन्डो लेखेँ है, त्यसपछि विन्डो पछि चाहिँ .cmd नबिर्सेर cmd चाहिँ एकदम आवश्यक पर्छ क्या। विन्डो जेसुकै लेख्नुहोस् अगाडि नाम, तर पछाडि .cmd चाहिँ लेख्नुहोला। त्यसपछि अब हामी के गर्छौँ, यहाँ डेस्कटपमै छ, सेभ गर्छौँ। सेभ गरिसकेपछि यसलाई मिनिमाइज गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो विन्डोजको यो सेभ भइसक्यो डेस्कटपमा, यहाँ देखिराख्नु भएको छ है। हाम्रो यो सेभ भइसकेपछि अब हामी यसलाई के गर्छौँ भनेपछि यहाँ देख्न सक्नुहुन्छ अब राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रन एज एडमिनिस्ट्रेटर भनेको छ। रन एज एडमिनिस्ट्रेटरमा रन गर्नुपर्ने हुन्छ। जस्तो मैले रन गर्छु, यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो यस भन्नुपर्ने हुन्छ, यस भन्नुहोस्। त्यसपछि यहाँ देखिराख्नु भएको छ एक्टिभेटिङ your windows भनिरहेको छ, एक्टिभेटिङ विन्डोज देखाइरहेको छ। अब हाम्रो केही छिनपछि यहाँ देख्न सक्नुहुन्छ यहाँको विन्डोज हराउँछ, आफै एक्टिभेट हुन्छ। यहाँ देखिराख्नु भएको छ मेरो एक एक स्टेप गरेर बढिरहेको छ। हेर्नुहोस् अघि यति मात्रै थियो है, तर पनि unorder please wait, please wait भन्यो, तर हाम्रो यहाँ विन्डोज एक्टिभेट भइसक्यो। यहाँ देखिराख्नु भएकै छ है, हाम्रो विन्डोज एक्टिभेट भइसकेको छ। अब मैले यहाँ देखाउँछु, मिनिमाइज गरेँ। अब के गर्छु, यहाँ प्रोपर्टीमा गएँ है। यहाँ गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले प्रोपर्टीमा देखाउँछु, हेर्नुहोस् विन्डोज एक्टिभेटेड देखाइरहेको छ, सफ्टवेयर लाइसेन्स टर्म्स। अब यसरी हजुरले साथीहरू विन्डोज एक्टिभेट गर्न सक्नुहुन्छ। यस्तो इजी तरिका छ है। यदि यो भिडियो मन पर्यो भने साथीहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सनुहोस् है।